श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी देवै नमः। सम्पूर्ण दर्शकवृन्द हार्दिक स्वागत तथा नमस्कार। म युवा ज्योतिषी कमल पौडेल सदा चाहिँ राशिफल टिभीको अर्को अध्यायमा म उपस्थित भइसकेको छु र आज हामीले अलिकति फरक प्रसङ्गलाई लिएर उपस्थित भएका छौँ। आज हामीले श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको धार्मिक तथा सामाजिक महत्त्वको बारेमा बताउन गइरहेका छौँ र विशेष गरेर श्री स्वस्थानी व्रतकथा के कथा मात्रै हो वा यसको पनि धार्मिक तथा सामाजिक महत्त्व रहेको छ। हामीले के श्री स्वस्थानी व्रतकथालाई भालुले पुराण सुने झैँ सुन्ने र फुल चढाउने प्रसाद खाने मात्रै कर्म गर्ने हो कि यसको धार्मिक र सामाजिक रूपमा केही महत्त्वहरू पनि छन्, केही सिक्नुपर्ने कुराहरू छन् यस कथाबाट, त्यो बारेमा हामी जानकारी दिँदैछौँ। धर्म संस्कार र संस्कृतिमाथि विदेशी झोले र डलरेहरूले आक्रमण गरिरहँदा हामीले यो विषयलाई किन उठान गर्न खोजिरहेका छौँ भने हाम्रो धर्म संस्कार र संस्कृतिमा अत्यन्तै वैज्ञानिकता छ। हामीले अहिलेसम्म बुझ्नै सकेका छैनौँ। झोले र डलरेहरू हाम्रा श्री स्वस्थानी व्रतकथाका अध्यायहरूमा समेत घुसिसकेको प्रमाण हामीले केही दिनमा देखिरहेका छौँ। सामाजिक सञ्जालहरूमा डलरेहरूले डलर लगानी गरेर श्री स्वस्थानी व्रतकथामा समेत आफ्नो प्रभाव जमाउन थालेका छन्, ताकि हिन्दू धर्म संस्कार र संस्कृति भित्र रहेको एउटा अत्यन्तै महत्त्वपूर्ण यो श्री स्वस्थानी परमेश्वरीको व्रतकथामा समेत झोलेहरू पुग्दै गर्दा हामीले यसको खण्डन गर्न सकिरहेका छैनौँ। हाम्रा धर्म संस्कार र संस्कृतिमा हरेक संस्कार र संस्कृतिमा वैज्ञानिकता छ र हामीले थोरै मात्र श्री स्वस्थानी व्रतकथाको बारेमा केही प्रसङ्गहरूलाई मात्र कोट्याउन गइरहेका छौँ। अवश्य पनि तपाईँहरूले अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। हाम्रो धर्म संस्कार र संस्कृतिमा भएका वैज्ञानिकतालाई तपाईँहरूले बुझ्ने र बुझाउने कोसिस गर्नुहुनेछ, हामी आशा र अपेक्षा गरेका छौँ। श्री स्वस्थानी व्रतकथा पौष शुक्ल पूर्णिमादेखि सुरु गरिन्छ। अब केही दिनमा व्रतकथा सुरु हुँदैछ र विशेष गरेर अघिल्लो दिन चतुर्दशीका दिन गङ्गा स्नान गरी हात खुट्टाका नङ काटी एक छाक भोजन गरी ब्रह्मचर्य पालन गरी विशेष गरेर ओछ्यानलाई त्यागी भूमिमा शयन गरी भोलिपल्ट पौष शुक्ल पूर्णिमाको दिनमा पूजा स्थानमा बसेर अब उपरान्त एक महिनासम्म श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनी प्रतिज्ञा गरी कसैसँग झगडा नगर्ने बाचा लिई दुर्वाच्य नबोल्ने, सात्विक भाव मनमा राख्ने र सात्विक भाव भनेको सकारात्मक सोच राख्छु भनी अथवा म यो व्रतको अवधिभर मैले कुनै पनि दुष्कर्महरू गर्दिनँ भन्ने सङ्कल्प लिई श्री स्वस्थानी व्रतकथा सुरुवात गरिन्छ। जे जति आधारभूत नियमहरू छन् श्री स्वस्थानी व्रतकथाको, यो आफैमा अत्यन्तै वैज्ञानिक छ। तपाईँले बुझ्नुहोस् कि झगडा नगर्नु, दुर्वाच्य नबोल्नु, सात्विक भाव मनमा राख्नु, व्रतालुको मनमा त सकारात्मकता त बढ्यो बढ्यो। जब व्यक्तिले सात्विक भोजन गर्छ, सद्विचार मनमा पैदा गर्छ, समाज, व्यक्ति, समाज र राष्ट्र हुँदै विश्वलाई नै सकारात्मकता र विशेष गरेर सत्कर्मप्रति प्रेरित गर्दछ। एउटा व्रतकथा गर्दै गर्दा एउटा व्रतालुले गर्ने नियम भनेको उसको परिवारसँग जोडिएको हुन्छ, परिवारबीच जोडिँदा समाजसँग जोडिन्छ। यो कति राम्रो कुरा छ। श्री स्वस्थानी व्रतकथालाई यदि तपाईँहरूले कथा मात्रै सोचेर तपाईँहरूले कथा मात्रै सुन्ने र फुल चढाउने, दुबो चढाउने र शिवजी र पार्वतीको चाहिँ तपाईँहरूले ध्यान गर्ने, तर ध्यान गर्नुको अर्थ र महत्त्व त्यसको शाब्दिक कुराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रतकथा सुन्दै गर्दा श्री स्वस्थानी परमेश्वरीको गुणगान गाएर मात्रै हुँदैन, मनले सम्झेर मात्रै हुँदैन। यस कथामा भएका सकारात्मक कुराहरूलाई तपाईँले सकारात्मक सन्देशहरूलाई लिन सक्नु भएन भने सामाजिक रूपमा यसको महत्त्व रहँदैन। धार्मिक रूपमा आस्थाको हिसाबले रहला, तर सामाजिक रूपमा रहँदैन। हो, धार्मिक रूपमा पनि यसको महत्त्व छ, किनभने सत् विचार पैदा हुँदै गर्दा, शरीरका नकारात्मक प्रभावहरू घटेर जाँदै गर्दा कुनै पनि व्यक्तिले शरीरमा सकारात्मकता बढाइसके पछाडि सत् मनले कल्पना गरेका चिजहरू पूर्ण हुन्छन्। हामीले कहिलेकाहीँ भन्ने गर्छौँ, कुनै पनि व्यक्ति व्यक्तिबीच झगडा भयो भने मेरो मन रुवाकी छस्, मेरो मन रुवाको छस्, तँलाई पनि नराम्रो हुन्छ। त्यो भित्री हृदयले बोलेका कुराहरूले उसलाई नराम्रो भइरहेको हुन्छ। यदि सकारात्मक मनले हर कुनै व्यक्तिलाई मेरो हृदयमा मलाई अप्ठ्यारो पर्दा तिम्रो बास भएको छ, तिमीलाई आशीर्वाद मिल्छ, तिमीलाई गरिखाना हुन्छ, तिमीलाई राम्रो हुनेछ भनेर भित्री हृदयले दिएका कुराहरू, भित्री हृदयले दिएका आशिषहरू, कामनाहरू पनि पूर्ण हुन्छन्। त्यसकारण यस व्रतकथाको धार्मिक महत्त्व भनेको शरीरमा सकारात्मकता बढिसके पछाडि सतमनले चिताएका कुराहरू पुरा हुनु हो। र श्री स्वस्थानी व्रतकथामा यी प्रसङ्गहरू उल्लेख पनि छन् र यो व्रतकथा जसले बस्नुभएको छ उहाँहरूले सफलता पनि पाउनु भएको छ। त्यसकारण धार्मिक र सामाजिक रूपमा अत्यन्तै महत्त्व राख्ने यस व्रतकथालाई तपाईँले पनि अवश्य पनि ध्यान दिनुहुनेछ, हामी आशा र अपेक्षा राख्दछौँ। 2075 सालको श्री स्वस्थानी व्रतकथाको आरम्भ 2075 साल माघ 7 गतेबाट हुँदैछ भने यदि 7 गतेको दिनमा परिस्थितिवश लिन सक्नु भएन भने 11 गतेको दिनबाट तपाईँले लिन सक्नुहुनेछ। हामीले यो जानकारी गरायौँ। अब हिन्दू धर्मका व्रत र पर्वहरू र संस्कारबारे मैले फेरि पनि भने डलेर र झोलेहरूले अफवाह फैलाउँदै आइरहेका छन्। हिन्दू धर्मको कुनै पनि व्रत एवं पर्वहरू आर्थिक रूपमा खर्चालु छैनन्। खर्च गर्ने व्यक्तिहरूका लागि फराकिलो दायरा पनि देखिन्छ भने श्री स्वस्थानी परमेश्वरीको व्रतकथामा प्रतिदिन बिहान उठेर नित्य कर्म गरिसके पछाडि पत्र, पुष्प, फल र जलले मध्याह्नकालमा भगवान शिवजीको र साँझमा कथा श्रवण गर्दै श्री स्वस्थानी व्रतकथामा श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्ने, पूजा गर्ने गरिन्छ। श्री स्वस्थानी व्रतकथाको पूजा प्रक्रिया अन्तर्गत भगवान शिवजी, पार्वती र गणेशजी लगायत 33 कोटी देवी देवताहरूको पूजाको प्रसङ्ग आउँछ। त्यसकारण यो व्रतकथाको वैज्ञानिकता, यो कथाको फराकिलो दायरा यति ठुलो छ कि सामाजिक र धार्मिक रूपमा तपाईँहरूलाई हामीले केही प्रसङ्गहरू बारे पनि हामीले जानकारी दिनेछौँ। अब कुनै पनि एक व्यक्ति श्री स्वस्थानी परमेश्वरीको व्रत बस्नु भनेको मैले अघि पनि जोडिसकेँ, व्यक्ति, समाज र समग्र राष्ट्रलाई नैतिक चरित्र र अनुशासनको कडीमा बाँध्न र सुसंस्कृत र गतिशील समाज बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यो व्रत हरेक व्यक्तिले बस्नु जरुरी छ। हरेक समाज, हरेक क्षेत्र, हरेक जात जाति, भाषा भाषी सबैजनाले व्रत बस्नु जरुरी छ। अहिले देशमा जति पनि बलात्कारका घटनाहरू बढिरहेका छन्, घुसखोरीका घटनाहरू बढिरहेका छन्, उच्च तहमा बसेका व्यक्तिहरूले अनुशासनहीन काम गरिरहेका छन्, यस्ता अनुशासनहीन कामहरू यदि श्री स्वस्थानी व्रतकथाको एक महिनाको यो समय अवधिमा व्रत बस्ने हो भने हर कुनै पनि व्यक्तिले ती दुष्कर्महरू गर्न लालायित हुँदैन। उसले सोध्छ, म यो समाजमा जन्मिसके पछाडि मरेर जानुपर्छ र मैले गरेका दुष्कर्मको फल मैले भोग्नुपर्छ। जसरी श्री स्वस्थानी व्रतकथामा रानी चन्द्रावतीले आफूलाई रानी हुँ भन्ने दम्ब राखी आफूलाई लिन आएका डोलेहरूलाई जो श्री स्वस्थानी व्रतकथा सुनेर प्रसाद लिएर आएका हुन्छन्, जुन यात्राको क्रममा तपाईँहरूले यदि सुन्नुभएको छ भने यो प्रसङ्ग तपाईँहरूलाई अवश्य पनि उल्लेख छ। त्यो प्रसादलाई थुथु गरी दूर दूर गरी उनले चाहिँ फ्याँकिदिएकी छिन् श्री स्वस्थानी व्रतकथामा स्वस्थानी माताको प्रसादलाई। त्यो प्रसादको अपमान चन्द्रावती रानीले त सामान्य रूपमा सोचेकी थिइन्, डोलेहरू जो आफ्ना नोकर चाकर छन् उनीहरूले ल्याएको प्रसाद त्यही पनि आफूलाई बीच बाटोमा छोडेर स्वस्थानी व्रतकथा सुन्न गएका, परिस्थितिवश सुन्न पुगेका र ढिला गरी आएका ती डोलेहरूको अपमान गर्दैमा चन्द्रावती रानीलाई तत्कालको तत्काल कुनै ठुलो असर होला भन्ने सोचेकी पनि थिएनन्। तर आँधी हुरी आई पुलबाट खसी साली नदीको किनारमा कुन कष्ट भोग्न पुगिन्, त्यो कष्ट भोगेको प्रसङ्ग अहिलेका नेपालको सन्दर्भ भन्ने हो भने जहाजै निल्ने ती व्यक्तिहरूले सुन्ने हो भने अवश्य पनि यति हरकत गर्न सक्ने थिएनन्, बलात्कारका घटनाहरू यसरी बढ्ने थिएनन्। सुसंस्कृत समाज निर्माणमा श्री स्वस्थानी परमेश्वरीको भूमिका कति रहन्थ्यो। हामीले हाम्रो धर्म संस्कार र संस्कृतिमाथि यत्रो प्रहार भइ नै रहँदा पनि हामी बोल्न सकिरहेका छैनौँ, किनभने हामीमा नैतिक अनुशासन नै छैन, आफ्नो धर्म संस्कार र संस्कृतिप्रतिको इमान्दारिता नै छैन। किनभने कलियुग त लागिसक्यो, कलियुगमा हुने पनि हुन्छ नहुने पनि हुन्छ, त्यसको शिकार हामी सनातन धर्मावलम्बीहरू भइरहेका छौँ भन्ने कुरा हामीले बुझेकै छैनौँ। यो बुझ्ने कहिले त? जब जब धर्म संस्कार र संस्कृतिमाथि प्रहार हुन्छ हाम्रो समग्र राष्ट्रमा नै सामाजिक रूपमा नै यसको असर रहन्छ भन्ने कुरा हामीले नबुझ्नुको पछाडि हामी राजनीतिक दलहरूका दास भएर बसेका छौँ, दलहरूका दास भएर बसेका छौँ। यो बन्धन तोड्ने कहिले त? मैले अघि पनि भने श्री स्वस्थानी व्रत कथामा समेत यसुका प्रसङ्गहरू घुसाइएका छन्। हाम्रा धार्मिक सङ्घ संस्थाहरू, हाम्रा धार्मिक जनहरू चुप लागेर बसेको अवस्था छ। त्यसकारण यो भिडियो हेर्ने सम्पूर्ण दर्शकबिन तपाईँहरूले त्यो किताबलाई खोजेर तपाईँहरूले के गर्नुपर्छ, त्यो व्यक्तिलाई खोजेर के गर्नुपर्छ, अवश्य पनि थोरै भए पनि चेत पस्नेछ, म आशा र अपेक्षा राखेको छु। अब अर्को प्रसङ्गमा लागौँ। श्री स्वस्थानी व्रतकथामा धेरै दृष्टान्तहरूलाई जोडिएको छ र विशेष गरेर हरेक दृष्टान्तहरूले एउटा न एउटा सन्देशहरू दिइरहेको हुन्छ। हामीले बुझ्न सक्दैनौँ। यो कलियुगमा नकारात्मक कुराहरूलाई मात्र लिन्छौँ, तर नकारात्मक कुराले पनि के सन्देश दिइरहेको छ त त्यो बारेमा बुझ्दैनौँ। त्यसकारण तपाईँहरूले अवश्य पनि बुझ्नुहुनेछ मैले आशा र अपेक्षा गरेको छु। श्री स्वस्थानी व्रतकथामा हामीले अर्को दृष्टान्तको बारेमा चर्चा गर्दैछौँ। श्री स्वस्थानी व्रतकथाको अर्को दृष्टान्त भनेको श्री स्वस्थानी व्रतकथामा शोभा ब्राह्मणीलाई श्री स्वस्थानी व्रतकथा गर्नु भनी सप्तर्षिहरूले सिकाएर गइसके पछाडि उनले व्रत बसेको प्रसङ्ग छ। उनी अत्यन्तै दुःख कष्टबाट गुज्रिरहेको अवस्थामा पार पाउन चिताएका कुरा पुगुन् भनी उनी व्रत बस्दछिन्। श्री स्वस्थानी व्रतकथा बस्दै गर्दा कथा सुन्ने कोही पनि हुँदैनन्। कुनै पनि व्यक्तिहरू स्वस्थानीको कथा भन्दै गर्दा सुन्ने व्यक्तिहरू कोही पनि हुँदैनन्। तपाईँले बुझ्नुहोस्, तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ तर तपाईँलाई सहयोग र साथ दिने व्यक्तिहरू कोही पनि छैनन्। तपाईँलाई एकल मनोवृत्तिले गाँजेको हुन्छ, म एक्लै के गर्न सकुला, कसैको साथ पाइन भन्ने जुन भाव उत्पन्न हुन्छ त्यो भाव शोभा गोमा ब्राह्मणीलाई पनि भएको हुन्छ। तर यदि आफू एक्लो छु भन्ने महसुस नगरी गोमा ब्राह्मणीले अविच्छिन्न रूपमा श्रद्धा र भक्तिपूर्वक ओछ्यान, जाँतो, इँटा, धनुकलाई सुनाएको र म एक्लै छैन र मेरो साथमा अरू पनि छन् है भन्ने भाव पैदा गरेको प्रसङ्ग अत्यन्तै मार्मिक छ। यदि तपाईँले पनि कुनै काममा कसैको साथ पाउनु भएन तर सकारात्मक कुरा छ, सकारात्मक काम छ र त्यसको पछाडि रिजल्ट राम्रो आउँछ भने तपाईँ अविच्छिन्न रूपमा मानसिक रूपमा कमजोर नभइकन लाग्नुहोस्। सफलता पाउँदाको दिनमा सबैको साथ पाइन्छ र तपाईँले कति मेहनत गर्नुभयो, कति दिलो ज्यान लागेर तपाईँले काम गर्नुभयो यो समाजले हेर्दैन। तपाईँले जब रिजल्ट देखाउनुहुन्छ यो समाजले हेर्छ। त्यसकारण तपाईँले जुन कर्म गर्ने बिचको जुन समय हुन्छ त्यो समयमा एक्लै अविच्छिन्न रूपमा लाग्नुपर्छ भन्ने कुराको ज्ञान यसबाट लिने कि नलिने? के भालुले पुराण सुने झैँ सुनेर बस्ने मात्रै श्री स्वस्थानी व्रत कथा हो त? हामीले बुझ्ने कि नबुझ्ने? यो प्रसङ्गबाट तपाईँले के बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? त्यसकारण पनि तपाईँले बुझ्नुभएको छ भने अरूलाई पनि यो सन्देश पुर्याउनु होला। र कर्ममा एक्लै छु, कसैको साथ मिलेन, म कसरी गर्न सक्छु, मैले साथ पाइनँ जस्ता एकल मनोवृत्तिहरूलाई हटाएर निश्चिन्त भई लागेमा अवश्य पनि सफलता पाइन्छ भन्ने कुरा मनमा अवश्य पनि दर्शकबिन तपाईँहरूले राख्नुहुनेछ। म अर्को दृष्टान्ततर्फ लाग्न चाहन्छु। अर्को दृष्टान्तमा एउटा गरिब टुहुरो बालक लावण्य देशको राजा बनेका छन्। तपाईँहरूले यो बुझ्नुपर्छ कि अहिले सडकमा भौतारिरहेका ती अबोध बालकहरू कुनै दिन अवसर प्राप्त गरेर यो देशको सर्वोच्च स्थानमा रहेर समाज र राष्ट्रको लागि महत्त्वपूर्ण योगदान दिन सक्छन् भन्ने कुरा तपाईँहरूले पनि मनमा राख्नु जरुरी छ। हो, अहिलेको परिस्थिति उनीहरूको सहज छैन। न त नवराज जो पछि राजा भए टुहुरो बालक, उनको अवस्था नै सहज थियो। अन्तर्राष्ट्रिय नजिरलाई हेर्ने हो भने अमेरिकाका भूपू राष्ट्रपति अब्राहम लिङ्कन, बाराक ओबामा गरिब परिवारबाट विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाको राष्ट्रपति पदमा आसीन भएर देशको सेवा गरिसकेका छन्। भारतकै वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी पनि गरिब परिवारबाट गएका थिए, जसले चिया बेचेर स्टेसनमा चिया बेचेर अगाडि बढेका व्यक्ति हुन्। त्यसकारण हामीले हाम्रो समाजमा अझै पनि कस्तो संस्कार छ भने गरिब, अपाङ्ग, असहाय व्यक्ति छ भने ऊ व्यक्तिलाई अहिले पनि हेलत्वको दृष्टिकोणले हेर्छौँ। त्यो हाम्रो मानसिक दरिद्रताको प्रतीक हो त्यो व्यवहार। गरिब छ, उसको कोही पनि व्यक्ति छैन भने अहिले पनि न्याय निसाफ पाइँदैन। यसको प्रत्यक्ष तपाईँको प्रमाण भनेको कञ्चनपुरमा भएको बलात्कार काण्ड, निर्मला बलात्कार काण्ड र यस्ता काण्डहरू धेरै छन्। जब जब गरिब र असहायहरूले न्याय पाउँदैनन्, मैले श्री स्वस्थानी व्रतकथाको यस दृष्टान्तलाई सम्झिरहेको हुन्छु। अहिले पो गरिब होलान्, अहिले पो उनीहरू गरिब छन्, हो नेपालमा व्यवहारिक रूपमा गरिब छन्, तर सात्विक मनको हिसाबले उनीहरू गरिब छैनन्। भोलि उनीहरूको पनि बाटो खुल्छ, उनीहरूले पनि प्रगति गर्छन्, उनीहरू पनि समाज र राष्ट्रको निर्माणमा समाज र राष्ट्रलाई केही दिन सक्ने हैसियत कुनै दिन बनाउन सक्छन्। त्यो आशा हामीले यो प्रसङ्गबाट राख्न सकिन्छ। कुनै दिनका सडक बालक रामकृष्ण ढकाल साङ्गीतिक क्षेत्रको ढुकढुकी बन्न पुगे। भैँसीगोठका रामवरण यादव राष्ट्रपति बन्न पुगे। गरिब बालक डाक्टर बाबुराम भट्टराई देशका प्रधानमन्त्री बने। प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड गरिब परिवारबाट देशको सर्वोच्च स्थान प्रधानमन्त्रीमा पुगे। हो, यी दुष्कर्मीहरूले हाम्रो धर्म संस्कार र संस्कृतिमाथि, अरूलाई होइन, प्रचण्ड र विशेष गरेर बाबुराम, यी दुष्कर्मीहरूले देशमा सर्वोच्च स्थानमा पुगे र हाम्रो धर्म संस्कार र संस्कृतिमाथि प्रहार गरे, हाम्रो धर्म संस्कार र संस्कृतिमाथि टुपी काट्दै हिँडे, ब्राह्मणका क्रियापुत्रीका जनै छिनाल्दै हिँडे, क्रियापुत्रीलाई मार्दै हिँडे, संस्कृतका पुस्तक जलाउँदै हिँडे। अहिले पनि त्यो कर्महरू भित्रभित्र गरिरहेका छन्, हामी त बुझ्दैनौँ, तर यो समयले अवश्य पनि हिसाब किताब अवश्य पनि यिनीहरूलाई गर्नेछ। कतिपय कुरामा भन्ने हो भने तपाईँहरूले यी जसले धर्म र संस्कार बेचे यी व्यक्तिहरूका व्यवहारिक जिन्दगी हेर्नुहोस्, दुष्कर्म गरेर गएका व्यक्तिहरूको रिजल्ट दुष्कर्म देखिसकेको छ। म साङ्केतिक रूपमा तपाईँहरूलाई मैले बताउन चाहन्छु। त्यसकारण तपाईँ दुष्कर्म गर्नभन्दा पहिला तपाईँ डराउनुहुन्छ भने तपाईँलाई अवश्य पनि गलत बाटोमा जानुहुन्न। जब दुष्कर्म गर्नुहुन्छ, अरूलाई मार्नुहुन्छ, बलात्कार गर्नुहुन्छ, अपमान गर्नुहुन्छ, बल र दम्भको भरमा, कलियुगमा पञ्चमहाभूत तत्त्वको भएको शरीरको एउटा बलको भरमा तपाईँले कुकर्महरू गर्नुहुन्छ, त्यसको रिजल्ट अवश्य पनि तपाईँहरूले भोग्नुपर्छ। मलाई त लाग्छ धेरै व्यक्तिहरूले जुन हाम्रो धर्म र संस्कार र संस्कृतिमाथि प्रहार गरिरहेका छन् तिनको घर पनि सुख सन्तोष भइरहेको छैन। एउटा बाउले आफू नमर्दै आफ्ना सन्तान गुमाउँछ भने त्यो राम्रो होइन। त्यस पनि अकाल अकालमा यो प्रसङ्गबाट तपाईँहरूले पनि बुझ्नु जरुरी छ। म श्री स्वस्थानी व्रतकथाको प्रसङ्ग सँगसँगै यो प्रसङ्गलाई पनि जोड्न चाहन्छु। अहिले श्री स्वस्थानी व्रतकथामा यसो घुसाउनुका पछाडि यिनीहरूको चलखेल छ, यो समयले अवश्य पनि हिसाब किताब गर्नेछ। त्यसकारण दुष्कर्म गर्नुहोस्, तपाईँलाई पनि गाह्रो छ दर्शकवृन्द। त्यसकारण दुष्कर्मलाई अवश्य पनि छोड्नुहुनेछ, सकारात्मक चिन्तनमा लाग्नुहुनेछ दर्शकवृन्द। म आशा र अपेक्षा राखेको छु। यो भिडियो हेरिसके पछाडि, यो सन्देश हेरिसके पछाडि तपाईँहरूले पनि मनमा केही सकारात्मक चिन्तनहरूको विकास गर्नुहुनेछ। सबैलाई मैले नकारात्मक नै हुनुहुन्छ भनेको पनि छैन, अझै सकारात्मक बन्नुहुनेछ म आशा र अपेक्षा राख्दछु। अत विभिन्न दृष्टान्त मार्फत श्री स्वस्थानी परमेश्वरीको व्रतकथामा एक व्रतालुको लागि मात्र नभएर व्रतालु मार्फत उसको परिवार, समाज र समग्र राष्ट्रलाई नै नीतिवान परिवार, नीतिवान समाज र नीतिवान राष्ट्र निर्माणमा अतुलनीय योगदान श्री स्वस्थानी व्रतकथाले दिएको छ। त्यसकारण हरेक घर घरमा श्री स्वस्थानी व्रतकथा लगाउँ, सुनौँ, पाठ पारायण गरौँ, कथा श्रवण गरौँ र एक एक महिनासम्म शरीर शुद्ध भयो भने हात खुट्टाका नङ काट्दादेखि नै यो प्रसङ्ग सुरु हुन्छ, दुर्वाच्य नबोल्नुदेखि नै सुरु हुन्छ, कसैको अपमान नगर्नुदेखि नै सुरु हुने यस व्रत घर घरमा लगाउँ। सामाजिक र धार्मिक रूपमा यसको महत्त्वलाई अझै फैलाउँ। म भन्न चाहन्छु, यदि भालुले पुराण सुने झैँ कथाका सकारात्मक कुराहरूलाई मनन नगरी, मनमा नलिई श्री स्वस्थानी व्रतकथा सुनेर मात्रै कुनै अर्थ रहन्छ जस्तो मलाई लाग्दैन। यदि श्रद्धा र भक्ति छ भने सकारात्मक कुरालाई मनन गर्न सकिन्छ। श्रद्धा र भक्ति छैन भने मैले भनिहालेँ, भालुले पुराण सुने झैँ सुनेर कुनै अर्थ हुँदैन। यस व्रतकथाको बारेमा हामीले प्रत्येक अध्यायले दिन खोजेको केही मात्रै दृष्टान्तहरू हामीले यहाँ बतायौँ। यस समग्र श्री स्वस्थानी व्रतकथाले दिन खोजेका सन्देशहरू प्रत्येक अध्यायको बारेमा हामीले बताउनेछौँ र प्रत्येक अध्याय मार्फत हामीले तपाईहरूलाई सकारात्मक सन्देशहरू दिनेछौँ र हाम्रो धर्म संस्कार र संस्कृतिमाथि भइरहेका प्रहारका विरुद्ध एकजुट हौँ, एक हौँ र हाम्रा धर्म संस्कार र संस्कृतिमाथि भइरहेका यदि नकारात्मक कुराहरू छन् भने पनि त्यसलाई घटाउँ। म तपाईहरूलाई यो आग्रह गर्दै हाम्रो यस च्यानल राशिफल टिभीलाई तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब, हाम्रो यो अध्यायको बारेमा लाइक, कमेन्ट, प्रतिक्रिया तपाईँले जनाउन सक्नुहुनेछ। त्यसको लागि 98 5 4 62 6 32 नम्बर खुला रहेको मैले जानकारी गराउँछु। र हामीलाई प्रत्यक्ष रूपमा ज्योतिष सम्बन्धी कुराहरू, धार्मिक तथा वास्तु सम्बन्धी कुराहरूको लागि तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँ ज्योतिष विज्ञान परामर्श केन्द्र पोखरा 2 बिन्दवासिनी मन्दिरको सवारी पार्किङमा हामीलाई भेट्न सक्नुहुनेछ। हामीले तपाईँलाई ज्योतिष क्षेत्रबाट, ज्योतिषको माध्यमबाट, ज्योतिष शास्त्रको माध्यमबाट तपाईँहरूलाई मार्गदर्शन गर्नेछौँ, मार्गदर्शनको बाटो पहिलाइदिनेछौँ। यो सेवा गर्ने अवसर पनि तपाईँहरूले हामीलाई दिनुहुनेछ। हामी यो आशा र अपेक्षा राख्दै क्यामेरा पर्सन सुशील अधिकारीजीलाई विशेष साधुवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार। श्री स्वस्थानी परमेश्वरी माता भगवान शिवजी, माता पार्वतीले सबैको कल्याण गरून्। नमस्कार।